दर्शकवृन्द नमस्कार। चीन अरब सहयोग मञ्चको आठौं मन्त्री स्तरीय सम्मेलनको उपलब्धिबारे चीनका परराष्ट्र मन्त्री वाङ यीको धारणा। 10 तारिक चीनका परराष्ट्र मन्त्री वाङ यी, साउदी अरबका विदेश मन्त्री अदेल अल जुबेर, अरब लीगका महासचिव अहमद अब्दुल घैतले चीन अरब सहयोग मञ्चको आठौं मन्त्री स्तरीय सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा यस पटकको सम्मेलनमा हासिल गरिएको सफलताबारे जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री वाङले उद्घाटन समारोहमा चीनका राष्ट्राध्यक्ष सीले चीन र अरब देशले चौतर्फी रूपमा सहयोग, साझा विकास र भविष्यको सामना गर्दै रणनैतिक साझेदारी सम्बन्ध निर्माणको घोषणा गर्नुभएको छ। सोबाट चीन र अरब देशबीचको सम्बन्धमा नयाँ अध्याय खोलिएको मन्त्री वाङले बताउनुभयो। यस पटकको सम्मेलनमा भविष्यका लागि योजना तर्जुमा गरिएको छ। चीन र अरब देशले पेचिङ घोषणापत्र सन् 2018-2020 मञ्चको कार्ययोजना, चीन र अरब देशद्वारा एक पेटी एक मार्गको संयुक्त निर्माण सम्बन्धी घोषणापत्र, यी तीनवटा सम्झौतामा हस्ताक्षर गरेका छन्। दुवै पक्षले विभिन्न क्षेत्रको सहयोगमा 100 भन्दा बढी सहमतिमा मतैक्यता जनाएका छन्। दुवै पक्षले चीन अरब सहयोग मञ्चको प्रणालीको निर्माणलाई अझै अघि बढाउन स्वीकार गरेका छन्। दुवै पक्षले चीन अरब सहयोग मञ्चको प्रणालीको निर्माणलाई अझै अघि बढाउन स्वीकार गरेका छन्। अरब जातीय आफ्नो वैध अधिकारको रक्षा गर्न चीनले निरन्तर रूपमा कडा समर्थन जनाउनुका साथै प्यालेस्टाइन समस्या छिटोभन्दा छिटो उचित समाधान खोज्न चीनले प्रयास पनि गरिरहेको छ। धन्यवाद।